छैन। त्यस्तै गरी अतिथिहरूमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका प्रतिनिधि सन्त बहादुर मेचेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आदिवासी जनजाति मातृभाषी चलचित्र प्रबन्ध समितिका संयोजक ज्योतिराज राईज्यूलाई पनि म अतिथिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाल चलचित्र निर्देशक सङ्घका अध्यक्ष सुचित्रा श्रेष्ठज्यू, उहाँलाई मैले देखिरहेको छैन, उहाँ आउने त भन्दै हुनुहुन्थ्यो, उहाँ आउनुभएको छैन। आयो भने आउनु भएपछि म उहाँलाई अतिथिको आसन ग्रहण गराउनेछु। त्यस्तै गरी वरिष्ठ
अब उहाँहरूलाई होइन, हामी सबैजना भएर हाम्रो त्यहाँ सम्बन्धित निकायको ब्युरोक्राट सचिवज्यूहरू हुनुहुन्छ।
र यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिनुभएर पाल्नुभएका आजका यस कार्यक्रम प्रमुख अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण जाति सुविधाबाट वञ्चित भएको भनेर हामी सधैँ कराएर बसेका छौँ र वञ्चित हुनुको कारण पनि हामी आफैले पनि स्वीकार्नुपर्ने हुन्छ, जुन आजको प्रोग्रामले एउटा पार्ट। र यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिनुभएर पाल्नुभएका आजका यस कार्यक्रम प्रमुख अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण जाति।
कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले कार्यक्रमको उद्घाटनमा सहयोग गरिदिनु हुन पनि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद आजका प्रमुख अतिथिज्यू।
धन्यवाद महादेव चलचित्र कमिसन।
तब मात्र चाहिँ आदिवासी जनजाति चलचित्रहरूको विकास हुन्छ भनेर सुरुवात कालदेखिको नै लडाइँ चलिआएको छ। तर त्यसलाई कहाँसम्म के गरेर अल्झाइएको छ, सञ्चार मन्त्रालयमा गएर त्यहाँनिर क्याबिनेटमा पुगेको पनि खबर आएको छ म अध्यक्ष हुँदाको बेला। त्यसपछि चाहिँ के के हुँदैछ त्यो पनि थाहा भएन मलाई। या लडाइँ पनि गर्नुभएको छ कि छैन, कुनै सानो एउटा भुकाएको कुकुरलाई मासुको चौटा दिँदाखेरि अल्झिएर बस्या जस्तै भएको छ कि के भएको छ, यो कुरा जानकारीमा आएन। अहिले त म एडभाइजर मात्रै भएको हुनाले त्यति खोताल्नु पनि मिल्दैन। उहाँहरूले बोलाएर यस्तो भएको छ भनेर रिपोर्टिङ गर्नुभयो भने मलाई थाहा हुन्छ। र यसको लागि के गर्ने हो, अहिले सञ्चार मन्त्रालयका प्रतिनिधि आउनु भएको छ। धेरै जस्तो पहिला त हामी चाहिँ मन्त्रीसँगै डाइरेक्ट नै गएर कुराकानी गर्थ्यौँ। त्यो पनि के भएको छ, यस कुरालाई पनि सम्बन्धित निकायमा जुन निकाय हामीलाई चाहिएको त्यसको सचिवज्यू आउनु भएको छ। मेबी अब फर्स्ट टाइम नै होला सचिवज्यू आउनु भएको, सहसचिव। अनि त्योभन्दा पहिला चाहिँ हामी के गरिन्थ्यौँ भने मन्त्रीज्यूले भनेपछि हुन्छ भन्ने लाग्थ्यो, तर त्यहाँभित्रको चलखेल चाहिँ ब्युरोक्राटहरू नै हुँदो रहेछन् भन्ने कुरा पनि थाहा लाग्यो यो 8 वर्षको अवधिमा। जति मन्त्री चाहिँ अब वर्षमा 3-4 वटा फेरिन्छन्, त्यो मन्त्रीलाई पढाउँदा पढाउँदा हाम्रो त टाइमै वेस्ट। त्योभन्दा त बरु अब ब्युरोक्राटहरूलाई पढाउनु पर्ने पो हो कि होइन, क्वेसन मार्क। अब यो पनि उहाँहरूसँगै सुनौला अहिले। यति भन्दै आदिवासी जनजाति चलचित्रको विकास गर्नको लागि गभर्मेन्टदेखि नै केही प्लानिङ नभएसम्म अलिकति गाह्रो नै हुन्छ, किनभने गभर्मेन्टमा एउटा यस्तो पोलिसी बनाइदिनुपर्छ, त्यसले गर्दा माथिदेखि नै धकधक्याउने हो भने तलको मान्छे यसै पनि जाग्छ। तर यहाँ कस्तो भइरहेछ भने ताप्केलाई बिँडले हल्लाउने भने जस्तो भइरहेछ, त्यो कहिले पनि नहुँदो रहेछ। हामी चाहिँ तातिराखेको बेला गभर्मेन्टले पनि यस्तो खालको योजनाहरू बनाएर, नीति पोलिसी बनाएर त्यसलाई कार्यान्वयन गरिदियो भने अवश्य पनि ऱ्यापिडली त्यो चाहिँ डेभलप हुन्छ भन्ने हामीलाई लागेको छ। र यो कुरालाई पनि अब गभर्मेन्ट पक्षले मध्यनजर गरोस्। फेरि पनि हामी डकुमेन्ट फाइलहरू बोकेर आउन तयार छौँ। 8 वर्षदेखिको डकुमेन्ट फाइलहरू हामीसँग छ, त्यसलाई फेरि पनि नयाँ समिति आउनुहुन्छ भने, नयाँ मन्त्री आउनुहुन्छ भने पढाउन तयार, तर हाम्रो माग पुरा हुनु पर्यो भन्ने हाम्रो मान्यता हो। र यति भन्दै धेरै नबोलौँ होला, तपाईँहरूलाई 8 वर्ष भयो मैले भनेको सुन्दा सुन्दा पनि वाक्कै भइसक्यो, मैले पनि त्यो भन्दा भन्दा वाक्कै भइसक्यो। एउटा मात्रै पनि बुँदा पास यो यस्तो भयो अरे भनेर नि सुन्ने अनि त्यहाँबाट खुसी हुने मौकै आएको छैन होइन। त्यसले गर्दाखेरि म धेरै नबोलौँ होला, अब काम गरेर देखाउँ होला भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद भूतपूर्व अध्यक्ष तथा कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले कार्यक्रमको उद्घाटनमा सहयोग गरिदिनु हुन पनि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद आजका प्रमुख अतिथिज्यू।
अब उहाँहरूलाई होइन, हामी सबैजना भएर हाम्रो त्यहाँ सम्बन्धित निकायको ब्युरोक्राट सचिवज्यूहरू हुनुहुन्छ। सबभन्दा ठुलो कुरो राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि सानोभन्दा सानो निकायमा पनि समस्या पर्दो रहेछ भन्ने कुरो सर्वसाधारण हामीले बुझिसकेका छौँ। उहाँले भनिसक्नुभयो छु। यस अनुभवले मलाई के देखाउँछ भने जहाँसम्म अगाडि वक्ताले हाम्रो पूर्व अध्यक्षज्यूले महासङ्घ अध्यक्षज्यूले भनिसक्नु भएको छ, 8 वर्ष भयो यहाँको लडाइँ, यहाँको मुद्दाहरू विभिन्न ठाउँमा यस सम्बन्धित निकायमा अल्झिएर बसिरहेको अवस्था छ। के कारणले भयो उहाँहरूले त्यो पनि भनिसक्नु भएको छ। तर हामीले गर्नुपर्ने कुराहरू के हो, कति कुराहरू हामीले पनि नबुझेको हुनसक्छ। देशको कानुन, देशको परिस्थिति, देशको जुन कन्डिसन छ त्यसअनुसार हामीले पनि केही परिमार्जित हुनुपर्ने हो कि त्यो कुराहरूलाई हामीलाई लाग्छ भने हामीले बुझ्ने, हामीलाई बुझिदिएका छैनन् भन्ने कुराहरू अगाडि बढिरहेको छ। यो कुरालाई हामीले पनि मनन गरौँ र चलचित्र बनाउँदाखेरि पहिलो कुरो त मनोरञ्जनै हो, जसले जे भने पनि। तर यसमा के हुन जान्छ भने हाम्रो आदिवासी चलचित्र जुन यो मातृभाषी चलचित्र हामी छौँ, चलचित्रकर्मीहरू छौँ, हामीले।
यता त धेरै छ हौ चौक्यारे उज्यालो ठाउँतिर, काँडै बिजुली आयो झलल मायाको गाउँतिर। यता त धेरै छ हौ चौक्यारे उज्यालो ठाउँतिर, चौक्यारे उज्यालो ठाउँतिर। हो कि होइन? हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र ट्र्याक बजाइदिनु होला। यतिखेरको बसेर यता त धेरै छ हौ जाउँ क्यारे उज्यालो ठाउँतिर। यो गीत थियो भने मेरो दोस्रो एल्बम लाउरे बाको छोराले आँखै नलाउने, मै काली छु भनेर छेउमै नआउने। यो मेरो दोस्रो एल्बम भने तेस्रो एल्बम आउने तयारीमा छ।
मनको चाहना अडियो भइसकेको छ, भिडियो हुन बाँकी छ। बुझिदेऊ मायाले यो मनको चाहना, दिनका दिन यसरी नबनाऊ बहाना। अब छिट्टै लिएर आउँदैछु। सबैजनालाई नमस्ते। गाह्रो मनको कुरा खोल्न हजुरले नजरलाई आउने थिए म बोल्न लपुरे बाटो छोरा। खै ताली पुगेन है, खै ताली ताली नाच्यो खै। आहा मनी खर्की एक्लै छोरी सबले भन्ने, हाँसौँ खेलौँ सँगै आऊ मोरे बाटो मुनि।
चौतारीको छेउमा सदा पिपलको छाया, चौतारीको छेउमा सदा पिपलको छाया। देउता भाग्य हुन्न हजुर आफै हुन्छ माया, देउता भाग्य हुन्न हजुर आफै हुन्छ माया। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन, दुई दिनलाई भो माया लाउँदिन, दुई दिनलाई भो माया लाउँदिन।
क्वाइस कुम्सोले आयोजना गरेको कार्यक्रम भन्दै तपाईँहरू माझबाट छुट।
उमेश माझी, त्यस्तै गरी उमेश माझी कलाकार, त्यसै गरी चित्रा माझी, कृष्ण माझी, त्यस्तै गरी राजवंशी कलाकार शिल्पा राजवंशीज्यूलाई पनि म आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। शिल्पा राजवंशी। त्यसै गरी सविता चौधरी आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी गीत गाएर हामीलाई कार्यक्रममा योमा सफल पार्नमा सहयोग गर्नुहुने कल्पना सुनुवारज्यूलाई पनि म प्रशंसा पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब एकजना मात्रै नृत्य बाँकी छ, उहाँ हुनुहुन्छ युकी आलेज्यूलाई पनि म यो प्रशंसा पत्र अगाडि नै ग्रहण गरिदिनु हुन पनि म। त्यस्तै गरी विपन माझीज्यूलाई पनि म आफ्नो लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वडा नम्बर 5 झुम्का।
पछि जब निर्दलीय व्यवस्था हट्यो र देशमा बहुदलीय व्यवस्था स्थापना भइसकेपछि।
हामीमाझ चुनौती छ, यो चुनौतीलाई सामना गर्नुपर्ने अवस्था छ। पूर्ववक्ता मित्रहरूबाट धेरै कुराहरू आइसकेको छ र म यहाँहरूमा आज धेरै कुराहरू राख्ने छैन। हामी दोस्रो चरणमा पनि छलफल गर्नेछौँ। तथापि अहिले मलाई अत्यन्तै यो